Hello everyone, hi, welcome to your Tech Knowledge channel. So आजको भिडियोमा म तपाईहरुलाई आर्कजीआईएसमा टोपो म्याप यानि कि टोपोग्राफिकल म्यापलाई डिजिटाइज गर्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम तपाई आफ्नो ल्यापटप वा डेस्कटप सिस्टममा रहेको आर्कजीआईएस ओपन गर्नुहोस्। आर्कजीआईएस ओपन गरिसकेपछि टोपो इमेज एड गर्नुहोस्, फोल्डर चुज गर्नुहोस्, इमेज एड गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यो म जियो रिफरेन्स भएको इमेज एड गरेको छु। यो टोपोग्राफिकल नक्सालाई, टोपोग्राफिकल इमेजलाई कसरी जियो रिफरेन्स गर्ने भनेर म उक्त भिडियो बनाइसकेको छु। सो उक्त भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर चेकआउट गरेर तपाईहरू उक्त भिडियो हेर्न सक्नुहुन्छ र टोपोग्राफिकल नक्सालाई, म्यापलाई यसरी जियो रिफरेन्स गर्न सक्नुहुन्छ। सो यसरी जियो रिफरेन्स गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई डिजिटाइज गर्नको लागि सबैभन्दा पहिला सेप फाइल वा डाटाबेस बनाउनु पर्ने हुन्छ। सो म आजको भिडियोमा म तपाईहरुलाई सेप फाइलबाट चाहिँ डिजिटाइज गर्न सिकाउने छु। सो यसरी सेप फाइल बनाउनको लागि सिम्पल यहाँ आर्क क्याटलग अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस् र कुन फाइल वा फोल्डरभित्र सेप फाइल बनाउन चाहनुहुन्छ उक्त फोल्डर चुज गर्नुहोस्। यहाँ भित्र म यो सेप फाइलभित्र बनाउँछु। सो उक्त जुन फाइलभित्र बनाउन राख्न चाहनुहुन्छ सेप फाइल, उक्त फाइलमा राइट क्लिक गर्नुहोस्, न्यूमा जानुहोस् र अब यहाँ सेप फाइल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। सेप फाइलको नेम दिनुहोस्, म यसको नेम पोइन्ट दिन्छु र फ्युचरमा चाहिँ पोइन्ट चुज गर्छु किनकि म पोइन्टको लागि युज गरिरहेको छु। सो पोइन्ट चुज गर्छु र अब एडिटमा क्लिक गर्नुहोस् र अब यहाँ चाहिँ कुनमा चाहनुहुन्छ सेप फाइल बनाउन चाहनुहुन्छ, एमयुटिएममा डाटा दिन चाहनुहुन्छ कि युटिएममा, उक्त चुज गर्नुपर्ने हुन्छ, उक्त चुज गर्नुहोस्। म यो काठमाडौँको डाटा रहेको छ टोपोग्राफिकल नक्सा, काठमाडौँ भनेको युटिएम जोन, म युटिएममा बनाउँछु। सो म युटिएम जोन चुज गर्छु। युटिएम 45 नर्थमा पर्छ, सो 45 चुज गर्छु म र सिम्पल ओकेमा क्लिक गर्नुहोस्। अब यसको डिटेल हेर्न सक्नुहुन्छ, सो डिटेल रहेको छ, यसमा टिक लगाउनु भयो भने यहाँ हेर्न सक्नुहुन्छ यसको डिटेल। यसरी यसको डिटेल हेर्न सक्नुहुन्छ, false easting, northing, centre meridian, scale factor यसरी। र अब सिम्पल ओके रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। यसरी उक्त एड भएर आयो, यहाँ हेर्न सक्नुहुन्छ उक्त सेप फाइल पोइन्टको। अब यसरी नै पूर्ण फेरि यसमा उक्त फोल्डरमा राइट क्लिक गर्नुहोस्, न्यूमा जानुहोस्, पूर्ण फेरि अब लाइनको सेप फाइल क्रिएट गर्नुहोस्, सेप फाइलमा क्लिक गर्नुहोस्, लाइन फिचर लेख्छु म। तपाईहरु आफ्नो आवश्यकता अनुसार यसरी जुन नाम पनि दिन सक्नुहुन्छ पोइन्ट लाइन पोलिगनको। र अब यहाँ चाहिँ यो म लाइनको लागि युज गरिरहेको छु। सो यसमा चाहिँ अब फ्युचर टाइपमा लाइन चुज गर्छु किनकि यो लाइनको लागि म युज गरिरहेको छु। सो पोली लाइन रहेको छ, पोली लाइन चुज गर्नुहोस्। यसरी एडिटमा प्रोजेक्सन दिनु, कोअर्डिनेट सिस्टम दिनुहोस् 45, ओके ओके। यसरी पोइन्ट र लाइनको पनि आयो यसरी। अब यसरी नै पोलिगनको पनि तयार पार्नुहोस्। राइट क्लिक, न्यूमा जानुहोस्, सेप फाइलमा क्लिक गर्नुहोस्, सेप फाइलको नेम दिनुहोस् पोलिगन भनेर। सो अब फ्युचर टाइपमा पोलिगन चुज गर्नुहोस्, एडिटमा क्लिक गर्नुहोस्, कोअर्डिनेट सिस्टम चुज गर्नुहोस्, आफ्नो आवश्यकता अनुसार चुज गर्न सक्नुहुन्छ कोअर्डिनेट सिस्टम। अब ओकेमा क्लिक गर्नुहोस्, पूर्ण फेरि ओके। सो यसरी चाहिँ पोइन्ट, लाइन र पोलिगनको सेप फाइल तयार पार्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। र अब यो यसको रूपमा राइट क्लिक गर्नुहोस् र यसको एट्रिब्युट टेबल ओपन गर्नुभयो भने यो खाली छ किनकि यसमा केही छैन, डटै छैन। तर यसको चाहिँ यो चाहिँ डिफल्ट बनेर आउँछ। यो फिल्ड हेर्न सक्नुहुन्छ, एफआइडी सेप अनि आइडी। योभन्दा पनि हामीलाई यसमा डाटाहरू अब बनाउँछ, तयार पार्छ, डिजिटाइज गर्छौँ, त्यसमा डाटाहरू थपिन्छ नि त। त्यसको चाहिँ म यसमा चाहिँ फिल्ड एड गर्छु। यसमा म एटिभी टेबल ओपन गर्नुहोस् र अब यसमा फिल्ड एड गर्नको लागि यहाँ एटिभी टेबल ओपन गरेर यहाँ हेर्न सक्नुहुन्छ टेबल अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस्। फिल्ड एड गर्नको लागि एडिटिङ मोड चाहिँ स्टप भएको हुनुपर्छ। स्टार्ट एडिटिङ मोडमा छ भने फिल्ड एड हुँदैन, फिल्ड एडको अप्सन सो हुँदैन। सो यो चाहिँ तपाईहरु याद राख्नुहोला। र अब एड फिल्ड रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र फिल्डको म नेम दिन्छु, नेम मात्रै। म यसरी तपाईहरु आफ्नो आवश्यकता अनुसार जतिवटा एट्रिब्युट फिल्ड पनि राख्न सक्नुहुन्छ, तयार पार्न सक्नुहुन्छ, अलिक डाटालाई राम्रो गर्न सक्नुहुन्छ, राम्रो राम्रो तरिकाले तयार पार्न सक्नुहुन्छ। म देखाउनको लागि यसरी म एउटा फिल्ड एड गरेको छु र अब टाइपमा चाहिँ नेम राख्छु म। सो नेम म के गर्छु, लेख्छु नि त, सो टेक्स्ट चुज गर्छु नेम लेख्नको लागि। र यसरी लेन्थ, क्यारेक्टर लेन्थ 50 रहेको छ, आफ्नो आवश्यकता अनुसार यसलाई घटाउन बढाउन सक्नुहुन्छ, जति पनि 100, 150, 200, 10, 20 जति पनि राख्न सक्नुहुन्छ। सो म अहिलेको लागि 30 चुज गर्छु सिम्पल। अब ओकेमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ फिल्ड एड भएर आइसक्यो, पोइन्टको फिल्ड। अब लाइनको फिल्ड, लाइनमा क्लिक गर्नुहोस्, लेयरमा रहेको सेभ फाइलमा डाटामा लाइनमा क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, एट्रिब्युट टेबल रहेको छ, ओपन एट्रिब्युट टेबल, यसमा क्लिक गर्नुहोस्। अब पूर्ण फेरि अब यसमा एड फिल्ड गर्नको लागि सिम्पल त्यही प्रोसेस, टेबल अप्सनमा क्लिक गर्नुहोस्, एड फिल्डमा क्लिक गर्नुहोस्, फिल्डको नेम दिनुहोस्, टाइपमा टेक्स्ट, किनकि नेम टेक्स्टमा हुन्छ, लेख्नुपर्ने हुन्छ, सो म टेक्स्ट चुज गर्छु। यसमा म डिफल्टै छोडिदिन्छु। अब यसरी नै पोलिगनमा पनि फिल्ड एड गर्छु म। Open attribute table, table option, add field, field name दिनुहोस्, नेम टाइपमा टेक्स्ट, किनकि लेख्छु टेक्स्ट, सो डिफल्टै छोडिदिन्छु यसमा पनि म, सिम्पल ओकेमा क्लिक। यसरी यहाँ हेर्न सक्नुहुन्छ यो तिनवटै सेप फाइलमा म पोइन्ट, लाइन र पोलिगनको सेप फाइलमा यसरी फिल्ड एड गरेको छु नेम। यसरी तपाईँहरू आफ्नो आवश्यकता अनुसार जतिवटा फिल्ड पनि एड गर्न सक्नुहुन्छ र डाटालाई चाहिँ अलिक इन्फर्मेटिभ बनाउन सक्नुहुन्छ। सो यसरी फिल्ड एड गरिसकेपछि अब यो डाटालाई टोपो म्यापलाई डिजिटाइज गर्नको लागि पोइन्ट, लाइन र पोलिगनमा यसलाई आफ्नो आवश्यकता अनुसार यसमा क्लिक गर्नुभयो भने लोकेसन चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै म यो दिन्छु, यसलाई लोकेसनको साइज घटाउन बढाउन सक्नुहुन्छ। ओके, लाइनमा क्लिक गर्नुभयो यसको कलर चेन्ज गर्न सक्नुहुन्छ, कलर अप्सन रहेको छ, येलो गरिदिन्छु म, सिम्पल ओके। यसको विथ घटाउन बढाउन सक्नुहुन्छ, यसरी मोटो पातलो पार्न सक्नुहुन्छ। ओके, यसको पोलिगनमा क्लिक गर्नुभयो भने यसको चेन्ज गर्न सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ। अरेन्ज चुज गर्छु, यसरी यसको कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। अब डिजिटाइज गर्नको लागि एडिटर टुल ल्याउनु पर्ने हुन्छ। सिम्पल एडिटर टुल कस्टमाइजमा क्लिक गर्नुहोस् र टुल बारबाट पनि जान सक्नुहुन्छ र सिम्पल माथि हेडिङमा खाली स्पेसमा राइट क्लिक गर्नुभयो भने यसरी टुल बार ओपन हुन्छ, यसरी डाइरेक्टली। सो यसरी अब यहाँ हेर्न सक्नुहुन्छ धेरै टुलहरू रहेको छ। यहाँ यसरी तल स्क्रोल गर्दा पनि यहाँ हेर्न सक्नुहुन्छ टुलहरू रहेको छ। सो यो यसरी टुल चुज गर्नुहोस् र यसरी एडिटर टुल खोज्नुहोस् र एडिटर टुल चेक गर्नुहोस्। यहाँ एडिटर टुल रहेको छ, यसलाई क्लिक गर्नुहोस्। यसरी यहाँ हेर्न सक्नुहुन्छ एडिटर टुल आएको छ यहाँ। यसलाई चाहिँ आफ्नो आवश्यकता अनुसार यसरी जता पनि राख्न सक्नुहुन्छ, कस्टमाइज गर्न सक्नुहुन्छ, यसलाई तलमाथि राख्न सक्नुहुन्छ। म तल राख्छु। सो अब यसरी एडिटर टुल ल्याइसकेपछि एडिटर टुलमा एडिटर रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र स्टार्ट एडिटिङ रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ स्टार्ट एडिटिङ मोडमा आइसकेको छ। र अब यहाँ हेर्न सक्नुहुन्छ क्रिएट फ्युचर रहेको छ अप्सन, विभिन्न फिचरहरू रहेको छ। यो मध्ये यहाँ सबैभन्दा लास्टमा हेर्न सक्नुहुन्छ क्रिएट फिचर रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। अब यसमा हेर्न सक्नुहुन्छ पोइन्ट, लाइन र पोलिगनको आएको छ सेप फाइल बनाउनको लागि, क्रिएट गर्नको लागि। सो यसरी अब जस्तै पोइन्टबाट चुज गर्छु। सो अब पोइन्टको लागि डिजिटाइज गर्नुको लागि पोइन्टमा क्लिक गर्नुहोस् र अब जुन जुन ठाउँमा पोइन्ट राख्नुपर्ने छ उक्त ठाउँमा यसरी, जस्तै यहाँ हेर्न सक्नुहुन्छ पशुपतिनाथ टेम्पल रहेको छ। सो म यहाँ एउटा पोइन्ट राख्छु यसरी र यसरी पोइन्ट राख्छु। र अब यहाँ हेर्न सक्नुहुन्छ यो एडिटर टुलभित्र अर्को रहेको छ एट्रिब्युट अप्सन रहेको छ। यसमा क्लिक गर्नुभयो भने यसरी एट्रिब्युट, यसको जुन जुन एट्रिब्युट रहेको छ उक्त एट्रिब्युट यहाँ सो हुन्छ सबै। यसरी चाहिँ यहाँ अब नेममा उसको पोइन्टको नेम दिन सक्नुहुन्छ, पशुपति नाथ इन्टर गर्नुहोस् र यसरी सेभ भइसक्यो हेर्न सक्नुहुन्छ। यसरी उक्त नेम यसमा राइट क्लिक गर्नुहोस्, पोइन्टको डाटामा एट्रिब्युट टेबल ओपन गर्नुहोस्। यहाँबाट पनि यसरी यो एट्रिब्युट टेबलमा पनि लेख्न सक्नुहुन्छ, पशुपतिनाथ टेम्पल भनेर इन्टर गर्नुहोस्। यसरी सिधै एट्रिब्युट टेबल ओपन गरेर पनि लेख्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ। र यो एडिटरमा रहेको एट्रिब्युट टेबलको अप्सनबाट पनि यहाँ जान सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसरी एड भएर आइसक्यो पशुपतिनाथ टेम्पल भनेर। अब यसरी नै यो बिचमा म राख्छु र यहाँ यसरी त्रिभुवन इन्टरनेसनल एयरपोर्ट यो ओइल ट्याङ्क रहेको छ, ओइल ट्याङ्क। यसरी अब म यहाँ पनि क्लिक गरिसकेँ, यहाँ पनि क्लिक गरिसकेँ, तर यहाँको नेम चाहिँ अहिले दिएको छुइनँ नि त, नेम राखेको छुइनँ यसको यो पोइन्टको। सो अब यसको नेम राख्नुको लागि चाहिँ अब यहाँ सिलेक्सन टुल रहेको छ, हेर्न सक्नुहुन्छ। सिलेक्सन टुलमा क्लिक गर्नुहोस् र यो पोइन्ट डाटालाई सिलेक्ट गर्नुहोस्। र अब यो पोइन्ट डाटालाई सिलेक्ट गरिसकेपछि उक्त एट्रिब्युट यहाँ देखाउँछ। अब यहाँ चाहिँ सिलेक्ट भएको यसरी सिलेक्ट गर्नुहोस्। एट्रिब्युट यो आएको छैन भने एट्रिब्युट अप्सनबाट ल्याउन सक्नुहुन्छ र यहाँबाट पनि यसरी यसमा राइट क्लिक गरेर एट्रिब्युट टेबल ओपन गर्नुभयो भने यसरी देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ अहिले हामी तिनवटा पोइन्ट फ्युचर क्रिएट गरिसकेको छौँ। यसरी सो तिनवटा देखाएको छ यसरी। सो अब यो चाहिँ कुन हो, यसरी सिलेक्ट भएको देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ यो अहिले सिलेक्ट भएको डाटा यो हो। अब अर्को यसरी सिलेक्ट गर्नुभयो भने यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसरी अर्को डाटा यो हो। यसरी सिलेक्ट डाटामा क्लिक गर्नुहोस् र यसमा क्लिक गर्नुहोस् र यसको नेम दिन सक्नुहुन्छ। अब त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेर इन्टर गर्नुहोस्। ओके, यहाँ हेर्न सक्नुहुन्छ this field will only store string with up to 30 character, किनकि म यो यसमा चाहिँ अघि चुज गर्दाखेरि चाहिँ क्यारेक्टरमा चाहिँ 30वटा मात्रै चुज गरेको थिएँ नि त। यसरी चाहिँ यो चाहिँ यसरी क्यारेक्टरहरू 30वटा भन्दा बढी भएको छ, त्यही भएर यसरी सो भएको छ नोटिस। अब यसलाई म सिम्पल TIA लेख्छु, TIA Tribhuvan international airport भनेर सर्टकटमा जनाउँछु। र अब अर्कोमा पनि यसरी लेख्न सक्नुहुन्छ, यसरी फिल्ड अप्सनबाट पनि जान सक्नुहुन्छ एट्रिब्युट। र यसरी सेलेक्सन टुललाई युज गरेर यसरी यो पोइन्टको साइज अलिक बढाइदिन्छु म। अब यसलाई सिलेक्ट गर्नुहोस्, यो पोइन्टलाई एट्रिब्युटमा क्लिक गर्नुहोस् एडिटरको। अब यसमा लेख्न सक्नुहुन्छ ओइल ट्याङ्क, इन्टर गर्नुहोस्। अब एडिटरमा क्लिक गर्नुहोस्, सेभ एडिटमा क्लिक गर्नुहोस्। अब यो डाटा सेभ भइसक्यो। यसरी नै अब लाइनको पनि लाइन फ्युचर पनि क्रिएट गर्न सक्नुहुन्छ, डिजिटाइज गर्न सक्नुहुन्छ लाइनको डाटा। अब लाइनमा क्लिक गर्नुहोस्। अब लाइनमा म यहाँ 3 कुनेदेखि यसरी रोडलाई डिजिटाइज गर्छु। यसरी डिजिटाइज गर्दाखेरि यसरी बाङ्गो टिङ्गो भयो भने, गल्ती भयो भने यसरी किबोर्डमा रहेको कन्ट्रोल Z थिच्नुभयो भने यसरी ब्याक जान सक्नुहुन्छ। र यसरी यहाँ पनि अन्डो अप्सन रहेको छ, अन्डो एड भर्टेक्स, यसमा क्लिक गर्नुभयो भने यहाँबाट पनि ब्याक जान सक्नुहुन्छ। र कुनै अब जस्तै मैले यसरी यसरी गरेँ तर पुरै फिनिस गरिसकेपछि गल्ती भयो, अब यसलाई डिलिट गर्नुपर्ने छ भने यसरी अनसेलेक्ट छ भने अहिले यसलाई विथ होल्ड गरिदिन्छु। अब यसरी अनसेलेक्ट छ भने यो डाटालाई सेलेक्ट गर्नुहोस्, किबोर्डमा रहेको डिलिट कि थिचेर पनि डिलिट गर्न सक्नुहुन्छ यसलाई। र अब यहाँ हेर्न सक्नुहुन्छ डिलिट रहेको छ अप्सन, यसमा क्लिक गर्नुभयो भने यो डिलिट भएर जान्छ। यसरी नै लाइन, पोइन्ट, लाइन र पोलिगनको डाटालाई पनि यसरी डिलिट गर्न सक्नुहुन्छ। सो पूर्ण फेरि म डिजिटाइज गर्छु हाइवेलाई, रोडलाई। र अब लास्टमा डबल क्लिक गर्नुहोस्, यसरी इन्ड गर्न सक्नुहुन्छ डबल क्लिक गरेर। अब यहाँ हेर्न सक्नुहुन्छ पोइन्ट र लाइनको फिचर आयो। अब यो लाइनको पनि एट्रिब्युट टेबल भर्नुपर्ने छ नि त, नेम दिनुपर्ने छ नि त, यो के हो भनेर। सो यसको नेम पनि अब यसमा राइट क्लिक गरेर यसको एट्रिब्युट टेबल अप्सनबाट पनि जान सक्नुहुन्छ र सिम्पल एडिटरमा रहेको एट्रिब्युट्समा क्लिक गर्नुहोस् र यसको नेम दिनुहोस् चक्रपथ हाइवे भनेर इन्टर गर्नुहोस्। सो यसरी यो हाइवेको पनि नेम आयो। सो यसरी अब एडिटरमा क्लिक गर्नुहोस्, सेभ एडिटमा क्लिक गर्नुहोस्, यो पनि सेभ भइसक्यो। सो अब यसरी नै अब एलिमेन्ट्स टुललाई जहिले पनि अरू टुल युज गर्ने बेला एलिमेन्ट्स टुललाई युज गर्नुपर्ने हुन्छ। र अब पोलिगन बनाउनको लागि, पोलिगनमा डिजिटाइज गर्नको लागि पोलिगन फिचर चुज गर्नुहोस्। र अब जस्तै म यो इन्टरनेसनल एयरपोर्टको एरिया डिजिटाइज गरिरहेको छु, यसरी बिच भागबाट यसरी डिजिटाइज गर्नुहोस् राम्ररी। यसरी मिस्टेक भयो भने अन्डो गर्न सक्नुहुन्छ र डिलिट पनि गर्न सक्नुहुन्छ। यसमा राइट क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ डिलिट स्केच रहेको छ अप्सन, यसमा क्लिक गरेर डिलिट गर्न सक्नुहुन्छ। यसरी पुरै डिजिटाइज गर्नुहोस्। यसरी तपाईँहरू राम्ररी डिजिटाइज गर्नुहोला। म अहिले यतिकै डिजिटाइज गरिरहेको छु फास्टमा। यसरी डिजिटाइज गर्दाखेरि अब यता भित्रपट्टि डिजिटाइज गर्नुपर्ने छ भने देखिएन भने यसलाई हलो गर्न सक्नुहुन्छ पोलिगनलाई। पोलिगनमा यसमा क्लिक गर्नुहोस्, यहाँ हलो अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस् र यसको विथ, आउटलाइन विथ बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। यसमा कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। सो म यो कलर चुज गर्छु, ओके। अहिले आउँछ, अहिले डिजिटाइज गरिरहेको छु, त्यही भएर देखाएको छैन। यसरी अब यहाँ हेर्न सक्नुहुन्छ, डबल क्लिक गर्नुहोस्, यसरी एक्जिट गर्न सक्नुहुन्छ डबल क्लिक गरेर। अब यसरी यहाँ हेर्न सक्नुहुन्छ पोलिगन यसरी, अब यसको किनकि होलो गरिदिएको छ नि त, सो पोलिगनलाई यसरी देखाउँदैन, कलर देखाउँदैन, यसरी बाउन्ड्री मात्रै देखाउँछ। यसरी पोलिगनलाई डिजिटाइज गर्न सक्नुहुन्छ। अब जङ्गललाई पनि यो रिभर रहेको छ बागमती, यो रिभरलाई पनि यसरी पोलिगनमा डिजिटाइज गर्न सक्नुहुन्छ।
सो लास्टमा डबल क्लिक गर्नुहोस्, यसरी एक्जिट गर्न सक्नुहुन्छ डबल क्लिक गरेर। सो अब नेम दिनको लागि सो क्लिक गर्नुहोस् पोलिगनलाई, एट्रिब्युट एडिटरमा रहेको एट्रिब्युटमा क्लिक गर्नुहोस्, नेम दिन सक्नुहुन्छ यसको इन्टरनेसनल एयरपोर्ट इन्टर गर्नुहोस्। र अब अर्को यो बागमतीलाई रिभरलाई सिलेक्ट गर्नुहोस् र अब यसको नेम दिनुहोस् इन्टर। फ्युचरलाई कट गरिदिनुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ। अब यो इमेजलाई टोपो इमेजलाई अफ गरिदिनुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ यसरी डिजिटाइज भएको छ। सो यसरी चाहिँ तपाईँहरू म यसरी तपाईँहरूलाई देखाउनको लागि मात्र यसरी अलिक थोरै डाटालाई डिजिटाइज गरेको छु। यसरी तपाईँहरू पुरै डाटालाई पनि डिजिटाइज गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरू पोइन्ट लाइन र पोलिगनमा डिजिटाइज गर्न सक्नुहुन्छ, टोपोग्राफिकल नक्साको डिजिटाइज गर्न सक्नुहुन्छ। यो यसरी यहाँ हेर्न सक्नुहुन्छ। सो यसरी डिजिटाइज गर्न त गर्यो, तर यसरी पोइन्ट लाइन र पोलिगनको डाटा मात्रै देखाएको छ, डिटेलली देखाएको छैन नि त। सो यसको लागि जस्तै अब म यहाँ सिम्बोलोजी गर्छु। सो यसको लागि सिम्बोलोजी गर्नको लागि राइट क्लिक गर्नुहोस्, डाटामा प्रोपर्टिजमा क्लिक गर्नुहोस्, सिम्बोलोजी रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, क्याटेगोरिजमा क्लिक गर्नुहोस् र फिल्डमा क्लिक गर्नुहोस्। फिल्डमा नेम चुज गर्नुहोस्, किनकि नेम अनुसार फिल्ड सिम्बोलोजी गर्नुपर्ने छ नि त, चुज गर्नुहोस्। यसलाई अन पनि राख्न सक्नुहुन्छ, म अफ गरिदिन्छु र एड अल भ्यालुमा क्लिक गर्नुहोस्, एप्लाई ओके। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ आएको छ। र ओइल ट्याङ्कलाई यसरी यहाँबाट तल स्क्रोल गर्नुभयो भने यहाँ विभिन्न पोइन्टको फिचरहरू रहेको छ, राख्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। म ओइल ट्याङ्कलाई सर्कलमा राखिदिन्छु यसरी। सो र यसरी ओइल ट्याङ्क यो हो भनेर पशुपतिनाथ टेम्पललाई ट्रायङ्गलमा राखिदिन्छु। यसको कलर यसरी। सो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको सिम्बल राखिदिन्छु। यसरी सिम्बललाई बढाउन पनि सक्नुहुन्छ। सो अब यो पनि अब यसलाई यसरी लाइनमा एउटा फिचर मात्रै रहेको, हाइवे मात्रै रहेको हुनाले यसरी यस लाइनमा क्लिक गर्नुहोस् र हाइवे राख्न सक्नुहुन्छ। जस्तै हाइवेको लागि हाइवे यसरी यो हाइवे भयो। सो अब पोलिगनलाई पनि सिम्बोलोजी गर्न सक्नुहुन्छ। राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, सिम्बोलोजीमा क्लिक गर्नुहोस्, क्याटेगोरिजमा क्लिक गर्नुहोस्, फिल्ड भ्यालु चुज गर्नुहोस् आफ्नो आवश्यकता अनुसार, किनकि अहिले यसमा एउटा दुईवटा फिल्ड मात्रै रहेको हुनाले यसरी दुईवटा फिल्ड मात्रै सो भएको छ, आइडी र नेम। सो म नेम अनुसार गर्न चाहन्छु। सो जुन अनुसार फिल्ड सिम्बोलोजी गर्न चाहनुहुन्छ उक्त फिल्ड चुज गर्नुहोस्। अफ गरिदिन्छु, एड अल भ्यालुमा क्लिक गर्नुहोस्, एप्लाई ओके। बागमती रिभरको सिम्बोल दिनुहोस्, ब्लू। एयरपोर्टको यसरी आफ्नो आवश्यकता अनुसार यसरी सिम्बोलोजी गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। यसरी अब सिम्बोलोजी अनुसार पनि दिन सक्नुहुन्छ। यहाँ चाहिँ नामलाई लेबल पनि गर्न सक्नुहुन्छ। सो नाम लेबल गर्नको लागि राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, लेबल्स रहेको छ अप्सन यहाँ, यसमा क्लिक गर्नुहोस्, लेबल फिचर इन this लेयरमा टिक लगाउनुहोस्। अब लेबल फिल्डमा लेबल कुन फिल्ड अनुसार लेबल गर्न चाहनुहुन्छ उक्त फिल्ड चुज गर्नुहोस्।
नेम चुज गर्छु, दुईटा फिल्ड मात्रै रहेको छ। र यसको फन्ट साइज घटाउन बढाउन सक्नुहुन्छ। म 16, कलर यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। म ब्ल्याक नै राखिदिन्छु र बोल्ड गरिदिन्छु, एप्लाई ओके। सो यहाँ हेर्न सक्नुहुन्छ oil tank TIA Tribhuvan international airport यसरी ठुलो भयो। यसलाई अब सानो पार्न सक्नुहुन्छ। डबल क्लिक गर्नुभयो भने उक्त लेयरको प्रोपर्टिजमा जान सक्नुहुन्छ। 16बाट 12 राखिदिन्छु, एप्लाई ओके। यसरी चाहिँ 12सम्म चाहिँ ठिक्क रहेको छ। र अब यसरी नै पोलिगनको पनि लेभल गर्न सक्नुहुन्छ। Right click, properties, label option, label feature in this लेयरमा टिक लगाउनुहोस्, लेभल फिल्ड चुज गर्नुहोस्, कुन फिल्ड अनुसार लेभल गर्नुपर्ने छ उक्त फिल्ड चुज गर्नुहोस्, फन्ट साइज चुज गर्नुहोस्, बोल्ड गरिदिनुहोस्, बोल्ड इटालिक अन्डरलाइन गर्न सक्नुहुन्छ। यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। म कलर रेड गरिदिन्छु, एप्लाई ओके। सो यहाँ हेर्न सक्नुहुन्छ बागमती रिभर इन्टरनेसनल एयरपोर्ट भनेर आयो यसरी। सो यसरी यो हाइवेको नेम पनि अब यसलाई पनि लेबल गर्न सक्नुहुन्छ, यसरी पनि छोड्न सक्नुहुन्छ। सो यसलाई पनि म लेबल गरिदिन्छु। राइट क्लिक, प्रोपर्टिज, लेबलमा क्लिक गर्नुहोस्। अरूमा यसरी भएको छ भने लेबलमा क्लिक गर्नुहोस्, लेबल फिचर इन this लेयरमा टिक लगाउनुहोस्, लेबल फिल्ड चुज गर्नुहोस्, फन्ट साइज चुज गर्नुहोस्। यहाँबाट यसको फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। कलर चुज गर्नुहोस्, बोल्ड गरिदिन्छु यसलाई पनि, सिम्पल एप्लाई ओके। यसरी चक्रपथ हाइवे यसरी अब यहाँ हेर्न सक्नुहुन्छ यसरी आएको छ डिजिटाइज भएको डाटाहरू पोइन्ट, लाइन र पोलिगनमा। सो अब यसलाई यसरी सिम्पल लेआउट भ्यूमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ भ्यू अप्सनबाट पनि जान सक्नुहुन्छ। भ्यूमा क्लिक गर्नुहोस्, लेआउट भ्यू रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। यसरी लेआउट भ्यूमा आउँछ, यसरी म्याप भ्यूमा लेआउटको। अब यसमा फाइलमा क्लिक गर्नुहोस् र पेज एन्ड प्रिन्ट सेटअप रहेको छ, यसमा क्लिक गर्नुहोस्। यहाँबाट चाहिँ पेज साइज चुज गर्न सक्नुहुन्छ। पेज साइज चुज गर्नुहोस्, कुन साइजमा चुज गर्नु, प्रिन्ट गर्नुपर्ने छ भनेर, बनाउनु पर्ने छ भनेर A4, A3, A5, A1 आफ्नो आवश्यकता अनुसार कस्टमाइज पनि गर्न सक्नुहुन्छ। सो यसरी म A3 choose गर्छु, पेपर साइज A3। यसरी पोर्ट्रेटमा बनाउने हो ल्यान्डस्केपमा बनाउने उक्त पनि चुज गर्न सक्नुहुन्छ। म ल्यान्डस्केप चुज गर्छु। ल्यान्डस्केप पोर्ट्रेट भनेको यसरी ठाडोमा आउँछ, ल्यान्डस्केप यसरी ढल्केको आउँछ। यसरी चुज गर्न सक्नुहुन्छ। यहाँबाट विथ रहेको छ, A3 paper साइजको विथ हाइट कति हुन्छ भनेर यसरी इन्चेसमा रहेको छ। यसरी सेन्टिमिटर मिलिमिटरमा पनि चेन्ज गर्न सक्नुहुन्छ। मिलिमिटर चुज गर्छु यसरी युनिट र ओकेमा क्लिक गर्नुहोस्। यसरी यहाँ हेर्न सक्नुहुन्छ अब ल्यान्डस्केपमा आयो A3 paper साइजमा। अब यसलाई आफ्नो आवश्यकता अनुसार मिनिमाइज गर्नुहोस्, मिलाउनुहोस्। यो डाटा फ्रेम कसरी तयार पार्ने भनेर म उक्त भिडियो बनाइसकेको छु। उक्त भिडियो यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु। उक्त भिडियो तपाईँहरू हेरेर यो डाटा फ्रेम चाहिँ मजाले अलिक डिजाइन गरेर तयार पार्न सक्नुहुन्छ। अहिलेको लागि म यतिकै तयार पारिरहेको छु, सिम्पल रिप्रेजेन्टेसन गर्नको लागि, देखाउनको लागि तपाईँहरूलाई। सो अब यो डाटालाई right click, zoom to layer, यसरी जुम गर्न सक्नुहुन्छ र यसमा राइट सिलेक्ट गर्नुहोस् यो फ्रेमलाई, यसलाई अलिक तल राखिदिन्छु। यहाँ चाहिँ टाइटल दिनको लागि, म्यापको टाइटल दिनको लागि। अब फ्रेमलाई सिलेक्ट गर्नुहोस्, अब फिक्स स्केल राख्नुहोस्। अब यहाँ कति सयको स्केलमा फिट भइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ। सो 13,000 राख्छु। सो यसरी एउटा स्केल फिक्स गर्नुहोस् र अब यो म्यापको टाइटल दिनुहोस्, इन्सर्टमा क्लिक गर्नुहोस्, म्याप टाइटल ओके, म्यापको टाइटल लेख्नुहोस्। फिचर्स म्यापमा अहिलेको लागि यसरी फिचर्स म्याप मात्रै राखेको छु। यसलाई अब तपाईँहरू 1:1 मा जुम टु 100%मा क्लिक गर्नुभयो भने यसरी A3मा प्रिन्ट गरेर पेपर आउँदाखेरि निकाल्दाखेरि चाहिँ यसरी यो साइजमा चाहिँ म्याप प्रिन्ट भएर आउँछ। यसरी यति यति क्लियर चाहिँ तपाईँहरू उक्त A3 paper साइजमा चाहिँ हेर्न देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो अब यसलाई यसरी राख्नुहोस्। अब यसलाई ड्र टुल ल्याउनुहोस्, कस्टमाइज टुल, ड्र टुल रहेको छ, यसलाई चेक गर्नुहोस्, ल्याउनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ ड्र टुल पनि आएको छ तल, यस राख्नुहोस्। र अब यसलाई सेलेक्ट गर्नुहोस् र अब यसलाई बोल्ड गर्नुपर्ने छ भने बोल्ड गर्न सक्नुहुन्छ, यसको फन्ट घटाउन बढाउन सक्नुहुन्छ, यहाँबाट फन्ट चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट इटालिक गर्न सक्नुहुन्छ, अन्डरलाइन गर्न सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ, धेरै अप्सनहरू रहेको छ। सो म अहिलेको लागि यत्तिकै छोडिदिन्छु यसलाई म्याप फिचर्स म्याप भनेर। र अब यसरी टाइटल आयो, सो इन्सर्टमा क्लिक गर्नुहोस्। यसरी टाइटल, डाइनामिक कोअर्डिनेटहरू राख्न सक्नुहुन्छ, नेट लाइन राख्न सक्नुहुन्छ, legend, north arrow, scale bar, scale, पिक्चरहरू पनि एड गर्न सक्नुहुन्छ। सो यसरी तपाईँहरू एउटा फुल्ली भिडियो चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला, म पुरै फुल्ली भिडियो बनाएर लिएर आउँछु यिनीहरूको बारेमा, टाइटलहरूको बारेमा, पुरै एउटा म्याप कसरी तयार पार्ने भनेर। सो यसरी अब लेजेन्ड पनि एड गर्न सक्नुहुन्छ, तर लेजेन्ड सो इन्सर्टमा क्लिक गर्नुहोस्, लेजेन्डमा क्लिक गर्नुहोस्, next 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 finish. यसरी लेजेन्ड राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। पूर्ण फेरि इन्सर्टमा क्लिक गर्नुहोस्, नर्थ एरो क्लिक गर्नुहोस्, नर्थ एरो राख्न सक्नुहुन्छ। यस धेरै नर्थ एरोहरू रहेको छ, आफ्नो आवश्यकता अनुसार नर्थ एरो चुज गरेर राख्न सक्नुहुन्छ। चुज गर्नुहोस्, सेलेक्ट गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। यसरी नर्थ एरो राख्न सक्नुहुन्छ। अब north arrow insert, scale आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। सो म स्केलको लागि टेक्स्टलाई यहाँ हेर्न सक्नुहुन्छ, टेक्स्ट आएको छ, यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्। अब यहाँ आफ्नो आवश्यकता अनुसार टेक्स्टमा लेख्न सक्नुहुन्छ। स्केल म जस्तै टेक्स्टमै लेखिदिन्छु, स्केल 1:13,000, apply, okay, right click, properties. So scale मात्रै आयो, scale okay, 1:1 select गर्नुहोस्। फन्टलाई बोल्ड गरिदिन्छु, बोल्ड, साइज 16। सो अब यहाँ हेर्न सक्नुहुन्छ जुम होल पेजमा क्लिक गर्नुभयो भने यसरी फिट्ट जुम भएर आउँछ। सो यसरी चाहिँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यसरी कुन टोपोग्राफिकल टोपो म्यापलाई डिजिटाइज गरेर यसरी एउटा पुरै नक्सा तयार पार्न सक्नुहुन्छ। म तपाईँहरूलाई मात्र आइडिया दिनको लागि यसरी थोरै म्याप बनाएर यसरी तपाईँहरूलाई देखाएको छु। यसरी तपाईँहरू पुरै डिजिटाइज गरेर पुरै एउटा पर्फेक्टली इन्फर्मेटिभ नक्सा तयार पार्न सक्नुहुन्छ यसरी। सो प्लिज साथीहरू, भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र आर्कजीआईएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। अब यो म्यापलाई चाहिँ एक्सपोर्ट गर्नको लागि फाइलमा क्लिक गर्नुहोस्। एक्सपोर्ट म्याप रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। फोल्डर चुज गर्नुपर्ने हुन्छ, कुन फोल्डरभित्र राख्न चाहनुहुन्छ। म सिम्पल डेस्कटपमै राखिदिन्छु, अहिलेको लागि डेस्कटपमा चुज गर्छु। फाइल नेम दिनुहोस् म्यापको, डिजिटाइज म्याप राखिदिन्छु म यसको नेम। र सेभ अस टाइपमा यसमा क्लिक गर्नुभयो भने यसमा आवश्यकता अनुसार आफ्नो आफ्नो चाहेको अनुसार जुन टाइपमा पनि इमेज यो म्याप एक्सपोर्ट गर्न सक्नुहुन्छ। सो म अहिलेको लागि जेपिजी नै चुज गर्छु। यहाँबाट यसको डिपिआई रिजोल्युसन राख्न सक्नुहुन्छ। डिफल्ट 300 रहेको छ, 500 पनि राख्न सक्नुहुन्छ, 200, 300, 600 जति पनि राख्न सक्नुहुन्छ। म 400 दिन्छु। र सिम्पल अब सेभमा क्लिक गर्नुहोस्। यसलाई मिनिमाइज गरिदिन्छु। सो अब यहाँ हेर्न सक्नुहुन्छ म्याप एक्सपोर्ट भएर आइसकेको छ। यसलाई अब ओपन गर्नुहोस्। सो यसरी तपाईँहरू टोपोग्राफिकल नक्सालाई डिजिटाइज गरेर यसरी म्याप तयार पार्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.